गुड मर्निङ साथीहरू, हाम्रो पित्रको दोस्रो दिन हामी यहाँ यसरी रमाइलो गर्दैछौँ टर्कीसँग फोटो सेसन श्रीमानज्यूको। तर आउँदैन रहेछ कि यता टर्कीहरू।
कति राम्रो के।
यता एकजना फोटोग्राफर हुनुहुन्थ्यो, यसो हेल्पमा आएको, हिजो खुट्टा फ्र्याक्चर भइहाल्यो। मैले क्यामेरा पक्रिने साथी पाइनँ छु। केही हुँदैन। साइली, तपाईँ टर्की गोठाला आज?
आज म टर्की गोठाला यहाँ।
टर्की गोठाला। म चाहिँ उता भाँडा मस्काएको छु भनेर क्यामेरा त्यसो। आइज।
ए, भालेको चाहिँ त्यस्तो आउँछ कि अनि बिजु?
यस्तो पखेटा गर्दा कति राम्रो देखेको नि।
शुभ्र हुन्छ त्यसो भए कि।
पखेटा नभिजाएको कि हिजो त त्यो फुलको छेउमा कम्ता राम्रो देखेको होइन कि टर्कीलाई यस्तो गर्दा फुलको छेउमा के होइन, अहिले अब काटेर नै गर्नुपर्छ अरे कि।
पछाडि काट्नुपर्छ।
जसु म्याम, झुट त मैले बोलिनँ, झुट त मैले बोलिनँ नि। हजुर, आउँछु आउँछु भन्दै तिनचोटि चाहिँ भन्न आएँ।
यो मिलाउनु पऱ्यो कि साह्रै भयो।
खोलमको हो त्यो बोसो त फ्याल सुँगुरलाई धेरै दिनु हुँदैन अरे भाइ, उ हुन्छ अरे, फ्याल दिँदा पनि हुन्छ अरे।
यसलाई अलिक मिलाएर फरक फरक पारेर राख्नुपर्छ क्या यो हाम्रो।
यहाँ राख्ने हो क्या?
अर्ग्यानिक।
अर्ग्यानिक मुढा टेबल चेयर सोफा भाइले चाहिँ मिलाउनु हुँदैछ। हाम्रो अर्ग्यानिक सोफा। आमा घाम ताप्नु हुँदैछ, घाम ताप्नु हुँदैछ। आमा यहाँ घाम ताप्नु हुँदैछ। हिजो हाम्रो प्रोग्राम पित्र साह्रै रमाइलो भयो। हिजो हामी यतिखेर त यहाँ थुप्रोजना थियौँ सघाउ पघाउ गर्ने।
आज पनि अहिले हुन्छ होला।
आउनुहुन्छ होला हजुर। नानीले फुल कति राम्रो बनाएर।
नरिवल पनि राम्रै पो छ है।
हजुर, त्यही त आमा, कति मजाले फल। यो त धेरै पुरानो बोट हो है आमा।
अनि यो त पहिले नै रोपेको नि।
हजुर, हामी बिहा गरेर आउँदा नि थियो नि आमा।
पहिला नै रोपेको, फल्नु पनि थाहा।
पहिला नै।
एकपटक चाहिँ त्यो माटो नराख्नु पर्ने रहेछ।
हजुर।
यो घरको धमिराले खाएर यहाँ राखेँ के, ऊ नानी र हामी भएर त्यो झोलुङ्गे बनाएर।
हजुर।
खेतमा राखेँ, उनीहरूले त राम्रो गरेको, पानी पर्नु पाएन रहेछ र फल्दै गरेको पनि फलेन नि। पछि त फेरि पानी बल्ल पसेपछि फल्नु थाल्यो।
हजुर।
त्यो चाहिँ सुनपङ्खी हो, यो चाहिँ हजारिया।
ए, नाम पनि हुन्छ आमा नरिवलको?
त्यो सुनपङ्खी ठुल्ठुलो हुन्छ।
ए हजुर, यो चाहिँ सुनपङ्खी, यो चाहिँ हजरिया।
हजारिया चाहिँ सानो हुन्छ। त्यो चाहिँ हजारिया हो।
ए।
अनि
हजरिया।
यो सल्लाहको बोट नर्सरीबाट बाबाले ल्याउनु भएको हो।
हजुर।
अनि ऊ त्यो कृष्णभोग आक्नेराको यो भोकोटे बाबाले ल्याउनु भएको हो।
हजुर।
अनि यो सारसुप भन्ने हो, यो सारसुप भन्ने नानीले ल्याएको हो।
भन्नाले कुन चाहिँ बिरुवा आमा? यो सानो कि उतापट्टिको?
यो पात हरियो छ नि।
ए हजुर।
पहेँलो पहेँलो, त्यो सारसुप हो। अनि यो नानीले यो सबै नै खै के के हो नाम त सबै नै
नानीले सबै हजुर,
अनि राम्रै लाग्यो मलाई त यस्तो।
एकदम राम्रो गार्डन बनाउनु भएको।
पहिले पनि थियो, पहिले पनि थियो, तर थपेको नि नानीले।
नानी फेरि पहिल्यैदेखि नै धेरै मेहनत गर्नुहुने। हजुर हजुर हजुर।
यो पनि एकदम तितो हो यो फुल।
यो फुल
तर अहिले चाहिँ भर्खर मात्रै फुल्दैछ, फुलेपछि फुलेको फुलेकै फुलेको फुलेकै।
फुलेको, हजुर, रातो राम्रो देखिन्छ।
यहाँ 3 बोट यो फुलेको फुलेकै हुन्छ।
हजुर
अनि त्यो काटेको रहेन रहेछ, त्यो काटेको भए हुन्थ्यो। त्यो यो चाहिँ रोज के साह्रो राम्रो फुलिरहेको छ त्यो रोज चाहिँ।
हजुर हजुर
अनि गदौरी पनि अति नै राम्रो फुल्छ।
हजुर, सिजनमा त आमा।
सिजनमा अति नै राम्रो लाग्छ बास्ना पनि।
हजुर।
अनि यो
तित्रा पनि कति मजाले, टर्कीहरू कति मजाले।
तित्रा पोती मात्रै थियो, यसको जोडी भाले फेरि ल्याइदिएको रहेछ कान्छा आएर, कान्छाले
ए हजुर, दस दस भाइले। ए
जोडी भाले ल्याइदिएको रहेछ। ऊ त्यो चाहिँ भाले
हजुर, ए यहाँ जोडी रहेछ
ड्रागन फ्रुट
यो अन्त ड्रागन फ्रुट त अझै तल धेरै।
तल छ धेरै चाहिँ।
हजुर, मैले एउटा हिजो भिडियो गरेको छु।
त्यो चाहिँ नजिकमा यो दुईवटा चाहिँ, तर नजिकमा रोपेको खै खासै राम्रो त परेको छैन होला, फल्नु चाहिँ फल्यो। यो पनि
हजुर, मैले पनि खाएको थिएँ आमा, रातो खालको रहेछ। पहिला ल्याउनु भएको थियो न, यहाँको हो कि तलको हो?
यो तलको हो, मिठै छ।
रातो मिठो खालको। हजुर।
त्यो ऊहरू यो निमपत्ता चाहिँ सुकेको है, यति राम्रो हुन्छ र त्यो निमपत्ता हरियोमा सुक्यो, अब मर्छ होला।
ए त्यो आमा। हजुर
यस्तो भयो के तल त्यो सखुवाको बोटलाई चट्याङले हान्यो, अनि त्यो सखुवाको बोट त मरिगयो काटेको।
हजुर हजुर।
अनि कता कता चट्याङ चाहिँ यसले पनि सहँदैन रहेछ निमपत्ताले पनि, अनि रातैले यस्तो भयो।
ए हजुर। ए त्यही त, यता गएँ आमा म।
घुम्दै घुम्दै गएँ, धेरै भयो नहेरेको।
हजुर हस्। हजुर आमा,
अनि अब यस्तो खुरुखुरु हेर्नु पनि सक्दिनँ होला र हिजो पनि 1 घन्टा तल खेतदेखि हेऱ्यो सबै सबै सबै।
हो नि आमा, त्यही त घुम्नुभयो।
ड्राइभर
चट्ट रुमाल क्या मालुम कोटाको खल्तीमा।
क्या मालुम।
साथीहरू, म चाहिँ यहाँ क्यामराम्यान भएर ठगी हिँड्दैछु, बिहानबाट ठगी हिँड्दैछु। अनि उहाँहरूले चाहिँ पुरा डेक्ची ड्राइभर गरिसक्नुभयो। सरी गाइजहरू, म आउन सकिनँ, मेरो भागहरू चाहिँ उ त्योहरू राखिदिनु, म आउँछु भन्दै फेरि हराएर हराएर।
माइली बुहारी, माइली बुहारी र कान्छी बुहारी।
अनि उहाँहरूले चाहिँ हिजोको यहाँ भाँडा मर्मत, दस्ती भाइ उता टेबल बनाउनुको लागि मर्मत गर्नुहुँदैछ। दस्ती भाइ आमामा जुरुक्क उचालिदिनु भयो त तित्रा। अनि दिदीलाई नै पछ्याउँदैछ है, दिदीलाई नै पछ्याउँदैछ कि। ऊ ऊ ऊ केटा अब नानी स्कुल जान लागेको। अनि नानीको चाहिँ आज मैले केस कोरिदिएको है इसु।
हजुर।
पुड्कीको।
अनि अब इसु स्कुल जान्छ। अनि कति अनि
यस्तै होइन, यसरी।
त्यसरी पनि मिल्छ, एउटा मात्रै पिट्नुहुन्न किन?
हजुर।
ए दुईटा बाटेको भए राम्रो हुन्थ्यो होला नि।
आज त बल पनि हेराउनु जान्छ अरे।
बल हेराउनु?
हजुर, साथीले भनेको हिजो।
ए साथीले भनेको फुटबल हेर्न आज गेम छ हो बर्खे डाँडामा।
है, साथीले भन्दैछ।
ए अनि जाने कि नजाने?
खै कहाँ देखाउँछ, स्कुलमै होला।
अनि जाने?
हजुर।
ए ल। अनि यो सिउँदो त नछोपिँदो रहेछ। अब स्कुल टाइम इसुको है,
हजुर।
School time. यहाँ म इसु र भान्जालाई यहाँ क्यामेरामा कैद गर्दैछु। उहाँ नानीको नाम के पर्यो? युसान।
युसाङ।
कसको छोरी?
निलमको।
ए निलमको छोरी हो। ए हेलो बाबन,
Bangun. Udah air teh.
School time अब, स्कुल टाइम अब।
Phone बन्द गर।
बाई बाई भान्जा।
बाई बाई।
5 बजे कि 4 बजे?
4 बजे अहिले त हाफ छुट्टी हुन्छ आज 2 बजे।
ए आज हाफ छ होइन नि, आज त कोही बार हो?
हजुर।
बिहिबार।
होइन, हाम्रो स्कुल चाहिँ आज गोल्ड कप हो नि स्कुलमा, अनि त्यही भएर।
ए ए ओके, बाई बाई, भरे भेटौँला।
बाई बाई।
यता हुनुहुँदो रहेछ हाम्रो टर्कीको टोलीहरू, टर्की टोली। बाई बाई इसु, भरे भेट्छु ल, बाई बाई।
Bye bye.
खै ऊ चाहिँ जेठा ओबामुन त गइसक्यो क्यारे। बाई बाई। कता हो ब्याग हराएको व्यक्ति? बाई बाई, यता हेरेर। जसु म्याम,
के को मासु?
सुँगुरको मासु आज चाहिँ
जेठी बुहारी।
बोइल हुँदैछ हाम्रो सुँगुरको मासु।
बोइल बोइल सुँगुरको मासु बन्दैछ।
अब भातसँग खाने हो, यम्मी यम्मी गर्दै।
यमी यमी यमी।
यता चाहिँ राम्रो सेतो के अरे ढुङ्गाको चुल्हामा हाम्रो बन्दैछ।
यो रातो खोर्सानी लाउने छैन है।
यता खाजाको लागि माइलीले सेल ल्याइदिनु भयो। अब हामी पोलेर चियासँग चुस्की लडाउँदै हाम्रो माम पनि पाक्न लाग्यो है। जसु म्याम, माइली,
खाने हो।
हस् माइली, पोलेर खाऊँ सबैजनाले। हाम्रो खाना टाइम सुरु भयो। बुहारीले जेठाजुलाई दिनुहुँदैछ खाना।
हाम्रो जेठी भाउजू उता हुनुहुन्छ, माइली भाउजू उता, मेरो वाइफ भन्ने।
अब लाग्यो खात्रा खुत्रुक काममा टेम्पू।
अब हाम्रो काइला खोलामा
आइपुग्यो बर्खे डाँडा नगर कार्यालय ओडा। यहाँ अलिकति काम परेको हुनाले साथीहरू बसाको ओडा चाहिँ यहाँ छ। हामी आइपुग्यौँ।
घरै जाने नि, घरै समात्को ए घरै जाने जाने है।
सब लिएर
ल साथीहरू, हामी लगभग बर्खे डाँडाको चोक नारदमुनि चोकतिर छौँ। कस्तो रमाइलो, कस्ती चेन्ज भएछ नानी। आज के हुँदैछ?
नारदमुनि
नारदमुनि गोल्ड कप भइरहेको छ। फुर्सद भयो हामी पनि यसो झलक हेर्नेछौँ, फुर्सद भएन भने बाहिर बाटोबाट घर जानेछौँ। यो चाहिँ बर्खे डाँडाको पहिचान। अनि ऊ त्यो भेगमा चाहिँ होइन नि, हाम्रो एउटा सानो झुपडी छ। म भरे भोलि टाइम पाएको बेला त्यो पनि निकाल्छु। यहाँ चाहिँ बजार लाग्दो रहेछ नि सब्जीको, पहिला थिएन नि नानी। यहाँ चाहिँ व्यवस्थित भिडभाड राम्रो भइरहेको रहेछ। बर्खे डाँडाको अवस्था देखेर हामीलाई धेरै खुसी लाग्यो। यति भिडियो चाहिँ यता राखिराख्नु ए यो है, त्यही त प्रहरी दाईहरू पनि भिडियोमा आउनुभयो कि गोरा दाई चाहिँ आउनुभएछ है। ल ठिक छ। यहाँ चाहिँ फोटोकपी गर्ने ठाउँ रहेछ होइन। गोरे दाई, अब यताको भाइको नाम चाहिँ मलाई थाहा छैन, यसरी भिडियोमा निकाल्दा तपाईँहरूले भाइ रिसाउनुहुन्छ कि मैले चाहिँ निकालिदिएँ। एकदमै व्यवस्थित। अब जाउँ है बज्यू। यो के अरे बर्खे डाँडाको बजार, बर्खे डाँडा बजार भर्न आएको हामी।
बजार
बर्खे डाँडा बजार, बर्खे डाँडाको सब्जी बजार। नानी उहाँ निलम देउरानीले छान्दै हो।
दिदी बाँदरको साथीको लिनु लिनु त।
नानी लैजाउँ नि दुई, हजुर दुई तिन के के चाहिन्छ उठाउँ न।
अरू नानी के लैजाऊँ?
तपाईँ सुरु गर्नु न, छोराहरू।
मिलाएर दिनु न। 100 अरे।
अहिले पनि नघटे कहिले घट्छ हौ?
ल पुगेन।
गाजर लगाइदिने।
हट।
दाम छ। देखले घटी देलका 2 किलो लाउनु यति घटाउँछ।
गाजर लाएर पुऱ्याइदियो है यहाँ साउनीले, ब्रोकाउली।
1 केजी छैन, घटिएछ। 2 केजी ल्याएको, 1 केजी मात्रै बेचेको।
अँ, घट्यो। घामले सुक्यो।
यहाँ कम्प्युटरमा सोधेको।
नानी खात्रा खुत्रो कामहरू गर्दा गर्दै अघि दिउँसो पनि खिचेको थिएँ, साँझमा पनि खिच्न भ्याइएछ है। यस्तै थियो घराइसी कामहरू।
काम सफल भयो।
सफल भयो हाम्रो मेन। फुटबल चाहिँ हेर्नु जान पाइन्न, भोलि आउनेछौँ। अब यो साँझको दृश्य चाहिँ यस्तो छ नाराचोकको। गाडी पनि आउनु भएछ ठुलो। पुरा कत्रो हिँड्दो रहेछ। बर्खे डाँडाको मार्ट पनि आइयो। भिडियो गर्नु मिल्ने कि नमिल्ने हो पनि। सुई सुई पसियो। आफ्नो ठाउँको। म चाहिँ फर्स्ट टाइम टेकेको है मार्ट। यहाँ रहेछ है बर्खे डाँडामा राम्रो मार्ट। हामीले लाने सामान त कता पो छ? जुस एउटा। के खाने? माम जेठी किनिदिनुहुन्छ। के खाने? चक्लेट? चक्लेट हो? उफ्रिँदै उफ्रिँदै घर जाँदै। सानो मान्छे रोइसक्यो।
बाई बाई, यता उसलाई भनेको मामा।
मै नि रिसाएर।
Bye bye.
Bye bye Nilam.
के लगेर जानु बढी?
बाई बाई।
भाइ त हाम्रो पनि जान्छ के हो?
ल।